र यस कार्यक्रममा अब हामी मन्त्रीज्यूलाई लगायत माला लगाएर सम्मान गरिदिन म हार्दिक अनुरोध गर्छु। उद्घाटन गरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। कार्यक्रम उद्घाटन औपचारिक रूपमा सकियो। हाम्रो एउटा सांस्कृतिक परम्परा शुभ कार्य गर्नको निमित्त हामी सगुन आफ्नो दाई
जनहरू अत्यन्त गौरवको महसुस गरिरहेका छौँ। एउटा इतिहासको पाना पल्टाउँदै जाँदाखेरि यो एउटा गौरवमय क्षणको रूपमा हामीले महसुस गरिरहेका छौँ। त्यसकारणले यो रमाइलोपनलाई दिगोपना दिनको लागि माननीय मन्त्रीज्यूले बागमती प्रदेश सरकारमा रहेर जनतासँग जोडिएका थुप्रै कामहरू छन्, ती कामहरूलाई कार्यान्वयन गरेर जनताको मुहारमा खुसी ल्याउनु हुनेछ भन्ने आशा पनि हामीले लिएका छौँ।
मन्त्री मदु कुमार श्रेष्ठज्यू, मन्त्री बागमती प्रदेश सरकार परिषदमा मन्त्रीको जिम्मेवारी प्राप्त गर्नुभएकोमा नेपाली काङ्ग्रेस प्रदेश सभा क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर 1 धादिङ गौरवको अनुभूति गर्दै हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछ। तपाईँको जिम्मेवारी।
तपाईलाई युवाले ढुकढुकी मान्नुहुन्छ, तपाई सबैका मनमा बस्नुभएको हुनुहुन्छ। आज तपाई प्रदेश परिषदको मन्त्रीमा नियुक्ति हुनुभएको छ। हामीले यो क्षेत्रले तपाईसँग धेरै आश गरेका छौँ, किनकि हामी विभिन्न गठबन्धनबाट आए पनि हामीले त्यो ठाउँमा नेतृत्व गर्न नपाएको कारणले हाम्रा पार्टीका साथीहरू हामीपट्टि आस्था राख्ने, हामीले के गर्छ नेपाली कङ्ग्रेसले हामीलाई के गर्छ भन्ने त्यो विकटका जनताहरूको मर्म अवश्य तपाईँले बुझ्नुहुन्छ भन्ने हामीले आशा राखेका छौँ।
माननीय विमुख भएको थियौँ हामीसँग जनप्रतिनिधि थिएन। पहिलो पटक हामीले माननीय सांसद पाएको थियौँ र फेरि हामीले यसपालि माननीय मन्त्री पनि पाएको छौँ। माननीय मन्त्रीजीहरू सङ्घीय मन्त्री र प्रदेश मन्त्रीको उहाँहरूको पनि व्यक्तिगत परीक्षणको बेला हो, उहाँहरूको पनि टेस्ट हुने बेला हो र उहाँहरूको भन्दा बढी टेस्ट र परीक्षण हुने बेला काङ्ग्रेसको हो। मन्त्री भएको बेलामा, सङ्घीय मन्त्री भएको बेलामा, प्रदेश मन्त्री भएको बेलामा, एउटा एउटा होइन दुईटा दुईटा मन्त्री भएको बेलामा हामीले जनताको मन छुने गरी, काङ्ग्रेसको मन छुने गरी, जनताको आवश्यकता र जनताको इच्छालाई छुने गरी काम गर्न सकेनौँ भने माननीय मन्त्रीहरू त भूपमन्त्री हुनुहोला, फेरि मन्त्री हुनु पाए हुन्थ्यो, माननीय हुनु पाए हुन्थ्यो भनेर लाइनमा बसी हामी जस्ता मान्छेहरूको सधैँभरिको ढोका बन्द हुनुहोस्। निश्चित रूपमा मन्त्रीज्यूहरूले, माननीय मन्त्रीज्यूहरू, तपाईँहरूको पछाडि सिङ्गो काङ्ग्रेस पार्टी छ, तपाईँहरूको पछाडि काङ्ग्रेस पार्टीलाई विश्वास र आस्थाको आधारमा जस्तो सुकै समयमा पनि डग्न बगाइकन म धेरै माओवादी एमालेको साथीहरूसँग गफ गरेको थिएँ। अस्ति म एमालेको नेतासँग बसिरहेको थिएँ, यो काङ्ग्रेस बनाए विचित्रको अजीबको पार्टी रहेछ, कहिले प्रशिक्षण पनि गर्नु नपर्ने, भेला पनि गर्नु नपर्ने, मिटिङ पनि गर्नुपर्ने, चुनावको बेलामा लतत रूपमा भोट हाले हाले गर्नुपर्ने के पार्टी हो भन्नु।
निश्चित रूपमा हामीले लामो समय केही पाएको थिएनौँ, काङ्ग्रेसले सत्तामा गएर जनताको पक्षमा के गर्यो भनेर देखाउन पाएको थिएनौँ। यो हामीलाई सुनौलो अवसर हो। अवसर सँगसँगै चुनौती भयो। यो चुनौतीमा तपाईँहरूलाई साथ दिन हामी तयार छौँ। तपाईँहरू काङ्ग्रेसको इतिहासमा धादिङबाट पाउने अन्तिम मन्त्री नबनिकन मन्त्रीको लागि पहिलो ढोका बन्न सक्नुहोस्। तपाईँहरूको पछाडि हामी छौँ, काङ्ग्रेस छ। र सबभन्दा ठुलो कुरो काङ्ग्रेसबाट केही पाउला भनेर लामो समय नपाए पनि अनवरत रूपमा काङ्ग्रेसलाई पछि लगाइराख्ने जनताहरू छ, काङ्ग्रेसलाई माया गर्ने मनहरू छ, काङ्ग्रेसलाई माया गर्ने हातहरू छ। यसको निमित्त यो अवसरलाई, चुनौतीलाई सामना गर्ने गरी माननीय मन्त्रीज्यूको नाम धादिङको इतिहासमा, यो क्षेत्रको इतिहासमा सुनौलो अक्षरले लेखिनेछ र तपाईँको पद चिन्ह पछ्याउँदै धादिङबाट यो क्षेत्रमा ब्याक टु ब्याक हरेक साल मन्त्री पाउने गरी तपाईँको कार्यकालले तपाईँको अनुहार देखाएर, तपाईँको कार्यकाल देखाएर फेरि पनि काङ्ग्रेसले मत जित्ने, काङ्ग्रेसले भोट जित्ने र सधैँभरि काङ्ग्रेसले सांसद पाउने यो अवसर प्राप्त हामीलाई होस्, काङ्ग्रेस पार्टीलाई होस्। यसको निमित्त म माननीय मन्त्रीज्यूको कार्यकाल सफलताको शुभकामना दिँदै तपाईँको व्यक्तिगत।
भन्दा तपाईँहरूसँग एक दुईटा कुराहरू भन्नै पर्छ। जुन बेला म यो क्षेत्रमा महासमिति सदस्यको रूपमा तपाईँहरूले 12औँ महाधिवेशनमा ल्याउनु भयो, निर्वाचित गर्नुभयो, त्यो टाइमदेखि नै मेरो मन मस्तिष्कमा नेपाली काङ्ग्रेसले यहाँको सङ्गठन र यहाँको विकास बाहेक कुनै पनि ठाउँमा त्यो मैले पहिला गरिरहेको बिजनेस या चाहिँ अरू कामहरू छैन। त मलाई स्पष्टसँग यो कुरा म भन्न चाहन्छु। म जुन बेला जुन काममा लाग्छु त्यो काममा एकदमै ज्यान दिएर लाग्ने एउटा व्यक्ति हुँ। तपाईँलाई आज म भनौँ, जुन बेला म बिजनेसमा लागिरहेको थिएँ, काठमाडौँमा बिजनेस सक्सेस पारेर मैले झन्डै 100वटा जति घर बनाएर बेचेँ, फलफुल सङ्घ लगायतमा बसेर काम गरेँ, स्थानीय क्लब चलाएर काम गरेँ, होमल्यान्ड म्यागजिनमा बसेर काम गरेँ, त्यसै सुरक्षित फाइनेन्समा बसेर काम गरेँ अध्यक्ष भएर धेरै वर्ष, त्यसै गरेर मनोकामना इँटा उद्योगमा काम गरेँ। तर यो पोलिटिक्समा आइसकेपछि मैले सम्पूर्णलाई फ्याँकिराखेँ। तपाईँलाई मैले यो कुरा धेरै ठाउँमा भनेको छु, यो साथीहरूलाई यो साँच्चीकै मनमा नछुवा हुनसक्छ, तर मेरो मनमा साँच्चीकै छो छ। त्यो 61-62 सालमा बुवालाई क्यान्सरको रोग देखिसकेपछि बुवाले मलाई इन्डियामा जाँदै गर्दाखेरि त्यो इन्डियाको हस्पिटल, राजीव गान्धी हस्पिटल, त्यसै गरी बुवाको लास्ट समय भक्तपुरको क्यान्सर हस्पिटलमा, यो ठाउँमा अहिलेसम्म केही नभएको, यो ठाउँमा नेपाली काङ्ग्रेसले अहिलेसम्म चारवटा झन्डा फरफराउन नसकेको, त अगाडि बढ भनेको कुरा मलाई अझ पनि स्मरण छ। त्यही बुवाको सपना देखाउन खोजिरहेको थिएँ। त्यो हिँड्दै गर्दाखेरि म तपाईँलाई भनौँ, तपाईँहरूसँग सँगै हिँडेँ, सँगै अगाडि हिँडेँ, तर म यो ठाउँमा आउनुको लागि आज तपाईँहरूको मेरोभन्दा बढी योगदान तपाईँहरूकै छ। म सोध्दैछु, हिजो भरत दाईले गरेको सङ्गठन, हरि दाईले गर्नुभएको सङ्गठन, माधव दाई लगायत यहाँको सिनियर नेताले गरेको सङ्गठन मैले बिर्सिने हो भने त्यो न्याय हुने छैन। साँच्चीकै हामीभित्र केही कुराहरू रहला, तर उहाँले गरेको योगदान, उहाँले गरेको पसिनामै जगमा आज मधु कुमार श्रेष्ठ सांसद हुँदै मन्त्री भएको हो। मलाई तपाईँहरूले सपोर्ट नगरेको भए, मधु कुमार श्रेष्ठलाई महाधिवेशन प्रति नल्याएको भए, महासमितिमा नजिताएको भए आज यो कल्पना मैले गर्न सक्ने अवस्था थिएन। त्यो कारण सबभन्दा पहिला तपाईँहरू नै यसको भागीदार, यसको जित हारको भागीदार तपाईँहरू नै हो भन्ने कुरा स्पष्ट भन्न चाहन्छु। यो बिचमा आउँदै गर्दा म सांसद बन्छु, मन्त्री बन्छु भन्ने मेरो सपना ठुलो सपना थिएन। मेरो सपना एउटै थियो, यो ठाउँमा नेपाली काङ्ग्रेसलाई जिताउनु सपना थियो। त्यो सपना देख्दै गर्दाखेरि जुन बेला तपाईँको चाहिँ 2064 सालमा हाम्रो दाई आज हुनुहुन्न डाक्टर राजाराम कार्की चुनाव उठ्नुभयो, हामी चुनाव हार्यौँ, म हिँडेँ। 2070 सालमा बुद्ध लक्ष्मी दिदीले टिकट पाउनुभयो, हामी हिँडे, चुनाव जिताउन सकेनौँ। 2074 सालमा मेरो वडाबाट नै मैले सुरु गरेँ, त्यो ठाउँमा वडा अध्यक्ष भएर हामीले जिताएर एउटा चाहिँ त्यहाँ झन्डा चाहिँ फरफराउन सफल भएको कुरा तपाईँलाई म स्पष्ट भन्न चाहन्छु। जुन बेला धुनीबेसीमा कहीँ पनि जितेको अवस्था थिएन, मेरो वडामा झन् एकदमै कमजोर वडा थियो। त्यो कारणले त्यहाँदेखि आउँदै गर्दा 2074 सालमा टिकट खासमा सबै एकतिर थियो, हामी एकतिर थियौँ। मैले चुनाव जित्छु भनेर टिकट मागिनँ, चुनावमा राम्रो भोट ल्याउँछु, प्रतिस्पर्धा गर्छु भनेर टिकट मागेँ, प्रदेश सभाको टिकट पाएँ। यहाँको सिनियर नेता मै हुँ भन्ने राजेन्द्र सरसँग चुनाव उठेँ, प्रतिस्पर्धा गरेँ। त्यो टाइममा नि झन्डै 14,000को हाराहारी भोट ल्याएँ, तपाईँलाई थाहा छ। त्यसपछि 5 वर्ष मैले कहिले पनि फर्केर हेरिनँ, चुनाव हारेँ भनेर मैले कहिले पनि सोचिनँ। यसबाट केही सिक्न पर्छ।
यसबाट केही बुझ्नुपर्छ, अझ अगाडि बढ्नुपर्छ भनेर नन स्टप रूपमा नडबगाइकन, खुट्टा नडबगाइकन अगाडि गएँ र 5 वर्ष त्यो कोरोना होस्, डेङ्गु होस्, पार्टीको कोही कार्यकर्तालाई परे होस्, कुनै पनि व्यक्तिलाई परे बेला म हिँडेको कुरा तपाईँलाई अवगतै छ। यो बिचमा हिँड्दै गर्दाखेरि मैले धेरै ठाउँमा ठेसहरू लाग्यो होला, धेरै ठाउँमा म उठेँ होला, तर तपाईँलाई म आज साँच्चै मनभित्रबाट भन्छु, म एक ठाउँमा लागेपछि लाग्ने व्यक्ति भनेर अघि मैले भनेँ। मेरो मम्मी बिरामी हुनुहुन्थ्यो, हस्पिटलमा हुनुहुन्थ्यो, तर पनि म बिरामी बोकेर, त्यो कोरोनाको बिरामी बोकेर हस्पिटल दौडिँदै थिएँ। म धेरै ठाउँमा म आफू बुझ्छु, मैले हेरिरहेको हुन्छु, तर मैले सकेको जति तपाईँलाई आज म स्पष्ट भन्छु। अहिले शिवजीले भन्दै गर्दाखेरि उहाँले साँचो कुरा भन्नुभएको छ। आज हामीले हिजोसम्म हामीले कहिले पनि सांसद पाएनौँ, कहिले पनि मन्त्री पाएनौँ, तपाईँहरूले पायो, हामीले तपाईँहरूले के गर्यो भनिरहेको अवस्था थियो। आज हामीले केन्द्रीय मन्त्री पाएको छौँ, प्रदेशको मन्त्री पाएको छौँ, हामी अब गर्ने ठाउँमा पुगेका छौँ, गर्नुपर्छ। यो हामीलाई चुप लाएर बस्ने छुट छैन। तर तपाईँलाई म ढुक्क गरेर तपाईँलाई के भन्न चाहन्छु भने, तपाईँहरूको शिर कुनै पनि हालतमा म झुक्न दिन्न। मधु कुमार श्रेष्ठले त्यो शिर कहिले पनि तपाईँहरूको शिरलाई उच्च सम्मान गरेर त्यो ठाउँमा बस्दै गर्दाखेरि हिजोको दिनमा नि म सांसद भएर जाँदै गर्दाखेरि 110 जना सांसद छ, सबभन्दा बढी कुरा उठाउने, सबभन्दा बढी सदनमा आफ्नो पक्षमा बोल्ने र सदनमा आएको यो चाहिँ विधेयक होस्, सदनमा आएको कुनै पनि समस्याको लागि म त्यहाँ जुझ्दै आएर त्यहाँ बोल्दै आएको कुरा तपाईँलाई म स्पष्ट भन्न चाहन्छु। 32 वर्षमा हाम्रो नेता बीपी कोइरालाजी पार्टीको नेतृत्व गरेर गृहमन्त्री बनिसक्नु भएको थियो। 41-42 वर्षमा प्रधानमन्त्री बनिसकेको हुनुभएको थियो। त्यो एज पुरा गरिसकेँ मैले, त्यो ठाउँसम्म पुगिसकेँ। त्यो कारणले मलाई लाग्छ मलाई जिम्मेवारी वहन गर्न सक्छु। I can do every sector. त्यो कारणले मैले एउटा मात्रै तपाईँहरूलाई भन्न चाहन्छु, यो ठाउँमा हामीले पाएको छौँ, हिजो पनि गरेका छौँ, आज पनि गरिन्छु। तपाईँहरूले देखाएको बाटोमा अब आउने मेरो मन्त्रालय होस् या अर्को ठाउँमा होस्, यही पनि तपाईँलाई तल क्षेत्र भएको कारणले मैले भनेँ। सबभन्दा अगाडि, योभन्दा अगाडि शालिगजीले अलिकति ढोका दिनुभयो। शालिगजीले कहाँ ढोका दिनुभयो भने तलको बजेट हामी हाल्छौँ, पार्टीको साथीहरू आओस् भनेर म हाम्रो क्षेत्रीय सभापति लगाएर एउटा लेटर लगेर हामीले चाहिँ ज्ञापन पत्र जस्तो बुझायौँ, तर त्यो बजेट उहाँले हाल्नु भएन। अहिले पनि 20वटा योजना म हाल्छु भन्नुभयो, मैले लगेर त्यहाँ बुझाएँ। 4-5 चोटि म आफै बसेर कुरा गरेको छु। दिपक दाई त्यहीँ हुनुहुन्छ, यो बजेट परेन म तपाईँसँग राम्रो हुँदैन भने, तर मलाई जहाँसम्म लाग्छ 10वटा 11वटा बजेट पऱ्यो भनेर उहाँले लेखेर दिनुभएको थियो मलाई, त्यो पनि हेर्नु भएको छ। अहिलेको अवस्थामा तपाईँहरूलाई म अहिले पनि भन्छु, मधु कुमार श्रेष्ठ एउटा विभागको मन्त्री हुनसक्छ, सबै ठाउँमा दखल नहुन सक्ला, तर मुख्यमन्त्री लगायत जिम्मेवार मन्त्रीहरू, सामाजिक विकास मन्त्रालय, खेलकुद मन्त्रालय, त्यसै गरेर खानेपानी मन्त्रालय, अरू मन्त्रालय पनि हामीसँग भएको कारणले, पर्यटन मन्त्रालय भएको कारणले म तपाईँहरूलाई एक दिन बोलाउँछु नै। बोलाउँदै गर्दाखेरि यो योजना तल पनि बजेट छुट्याउनुपर्छ, माथि पनि बजेट छुट्याउनुपर्छ भनेर ठोक्का गर्छु नै। किनभने योभन्दा अगाडि तपाईँको चाहिँ विभिन्न मन्त्रालयबाट मैले पाउने सिलिङभन्दा नि बढी बजेट ल्याएको कुरा तपाईँलाई स्पष्ट भन्न चाहन्छु। अहिले पनि माथि क्षेत्रमा राम्रै बजेट आएको छ मेरो ठाउँमा, तलको मैले सबै कुरा हेरिनँ, तपाईँलाई 20वटा योजना मात्रै मागेको तपाईँहरूलाई भन्न चाहेँ। तर अहिले सकेसम्म मैले 13वटा जिल्ला, 119वटा पालिका, 1120वटा वडामा मैले पहुँच पुऱ्याउँछु, हेर्छु नै। सकिनँ भने अघि भने जस्तै सबभन्दा अगाडि आफ्नो घर प्यारो सबैलाई हुन्छ। घर बनेपछि मात्रै अरू बनाउने हो। मेरो घर बनाउनुको लागि म महासमिति सदस्य यो क्षेत्रकै हुँ। म सकेसम्म धादिङ भएन भने यो क्षेत्रलाई बनाउनुको लागि तपाईँसँग सहकार्य गर्दै, तपाईँहरूलाई भनेको कुरा मान्दै कति सकिन्छ त्यसको लागि कटिबद्ध भएर लाग्ने प्रतिबद्धता तपाईँलाई जनाउन चाहन्छु।
मधु कुमार श्रेष्ठ वास्तवमा हिजोदेखि नै दुःख गरेर काङ्ग्रेसको लागि हिँड्ने एउटा युवा व्यक्तित्व थियो र त्यसैले गर्दाखेरि आज हामीलाई यहाँ जिताउन पनि सजिलो भयो। र हिजो हामीले प्रकारान्तरमा गठबन्धन गरेर चुनाव जित्यौँ, तर गठबन्धनको कारणले मात्र चुनाव जितेका होइनौँ। गठबन्धनमा जब गऱ्यौँ हामी यहाँ धेरै अप्ठ्यारोमा पनि पऱ्यौँ र गठबन्धन गर्दै गर्दाखेरि हामीलाई गठबन्धनका शक्तिहरूले हामीलाई धेरै दुःख दिए र धेरै धोका दिए। र यहाँ त अझ साँच्ची नै भन्दाखेरि तल्लो प्रदेशमा जसलाई हामीले चाहिँ सहयोगीको रूपमा हेऱ्यौँ उसले चाहिँ ठुलो अपराधै गर्यो र जसले गर्दाखेरि आज हामी तल्लो प्रदेश ज्यादै दुःखी भएका छौँ। र त्यसो हुनाले मैले सधैँ माननीय आजको मन्त्रीज्यूलाई मैले हिजो सांसद हुँदाखेरि भन्ने गर्थेँ, तपाईँको जिम्मेवारी खालि एक नम्बर मात्र होइन, क प्रदेश मात्र होइन, ख पनि हो र खमा पनि तपाईँले त्यत्तिकै जिम्मेवारी गर्नुहोस् भनेर भन्ने गर्दथेँ। तर त्यो कुरा उहाँलाई अलिक कता कता असजिलो लाग्यो र मुख्यमन्त्री भनाउँदोले उहाँलाई पनि झुक्क्याइदियो र तपाईँ त मात्र गर्ने म तन्त्र गर्ने भन्ने एउटा चाहिँ नाटकीय रूपको कुरा गरेर चाहिँ नचाहिने कुरामा अगाडि बढाइदियो। त्यसले गर्दाखेरि हामी साङ्गठनिक रूपमा तल्लो बेल्टमा कता कता अलि असजिलो परिस्थिति भयो। हिजो मरिमेटेर ल्याएको शक्ति पनि, हिजो मरिमेटेर ल्याएको जुन एउटा के अरे योजनाहरू थियो, त्यो योजनाहरू पनि कता कता हराइदिने काम गर्यो र त्यही कारणले हामीलाई असजिलो अवस्थामा आएको छ। म आदरणीय मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, अब तपाईँको पूर्ण रूपमा अब कसैको भर गर्नुपर्ने छैन र कसैको मुख ताक्न पर्ने छैन र त्यो मुख नताकिकन तपाईँले काम गर्नुहोस्। तपाईँको पछाडि सम्पूर्ण साथीहरू छन् र तपाईँलाई जे पर्छ त्यो काम गर्नको लागि यहाँको काङ्ग्रेस तयार रहन्छ र काङ्ग्रेसको इतिहासमा तपाईँले जुन रूपमा अगाडि बढ्दै हुनुहुन्छ त्यसलाई चाहिँ अझ सशक्त रूपमा लैजानको लागि म अनुरोध गर्न चाहन्छु। वास्तवमा म कहिलेकाहीँ यो मधु कुमार श्रेष्ठ मन्त्री हुँदै गर्दाखेरि मैले उहाँलाई भन्दा पनि उहाँको बुवालाई सम्झिन्छु। उहाँ एउटा इमान्दार मान्छे थियो र वास्तवमा इमान्दार थियो, त्यसैको फल आज मधु कुमार श्रेष्ठले पाएको छ। र काङ्ग्रेसको इतिहासमा सबैभन्दा इमान्दार मान्छे जो जसलाई चाहिँ त्यो क्षेत्रमा ज्यादै महत्त्वपूर्ण भूमिका निर्वाह गर्थ्यो, सधैँ एउटै चिन्तन गर्थ्यो, काङ्ग्रेस कसरी बढाउने, काङ्ग्रेसलाई कसरी माथि लैजाने, काङ्ग्रेस कसरी अगाडि बढाउने भन्ने मात्रै चिन्ता गर्ने बाउ थियो। र त्यही बाउको परिणामले, त्यही बाउको सत्प्रेरणाले र त्यही बाउको आशीर्वादले आज मन्त्री भएको छ। अब त्यसलाई कहीँ पनि कुनै ठाउँमा पनि शिर निहुराउन पर्ने परिस्थिति छैन। शिर ननिहुराउने गरी तपाईँले काम गर्नुहुनेछ र काङ्ग्रेसको इतिहासमा प्रदेश समितिको प्रदेश सभामा पनि तपाईँले राम्रै योगदान गर्नुहुनेछ र काङ्ग्रेस भने यस्तो हुनुपर्छ, यस्तो भएर मात्रै काङ्ग्रेस बन्छ र यही त्यसैको लागि हामीले गर्व गर्नुपर्ने परिस्थिति सिर्जना गर्नुहोस्। र भोलिको लागि यो क्षेत्रमा अघि नै साथीहरूले भनिसक्नुभयो, सक्नुहुन्छ बागमती प्रदेशभरि हेर्नुहोस्, बागमती प्रदेशमा पनि कहीँ कुनै ठाउँमा पनि तपाईँले चाहिँ शिर निहुराउने काम गर्नु पर्दैन, तर जतिसुकै जे जेसुकै गरे पनि पहिलो आफ्नो घर बनाउनु पर्ने हुन्छ। घर बनाउनुको लागि तपाईँ तयार रहनुहोस्। यही क्षेत्र तपाईँको लागि भोलिको लागि पनि फेरि चाहिन्छ र यही क्षेत्रमा तपाईँले अझ सशक्त भूमिका निर्वाह गर्नुभयो भने भोलिको लागि तपाईँलाई अझ कल्याण हुनेछ र भोलिको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र अहिले भएको गतिविधिमा तपाईँ अझ सशक्त भएर जानुहोस् र भोलिको लागि तपाईँले चाहिँ योगदान दिनुहुनेछ र तपाईँको कार्यकाल सफल रहोस्। र आज विभाग नभए पनि, कुनै मन्त्रालय नभए पनि तपाईँ त्यहाँको निरपेक्ष मन्त्री हुनुहुन्छ र त्यो मन्त्रीको जिम्मेवारीबाट पनि सबैलाई काम गर्नको लागि तपाईँलाई तयार रहनुहुनेछ र यहाँका साथीहरूको
त्यो कुरालाई मनन गर्दै र भोलिका दिनमा म पनि यो मानेमा भाग्यमानी छु कि तपाईहरूले सभापति बनाउँदै गर्दाखेरि काङ्ग्रेसको इतिहासमा धादिङले सङ्घको पनि मन्त्री पाएको, प्रदेशको पनि मन्त्री पाएको यो पहिलोचोटि नै हो। र तपाईहरूकै प्रेरणाबाट र तपाईहरूले नै को माया ममताबाट क्षेत्रीय कार्य समितिको भवन किन्नको लागि अग्रसर भएर अस्ति बैना पनि गरिसकेको यहाँहरूको बिचमा विदितै छ। र भोलिका दिनमा माननीय मधु कुमार श्रेष्ठ 12औं अधिवेशनमा आउँदै गर्दा म त्यति बेला क्षेत्रीय सदस्यको रूपमा आएर प्रदेश हुँदै सभापति बनेको मान्छे। म हाम्रो एउटा भोलिको दिनमा नेपाली काङ्ग्रेसले गर्न पर्ने अघि नै शिवदाईले भने जस्तै ढोका बन्द नगरिकन भोलि आउने पिँढीहरूलाई उहाँले गरेको कामको लेखाजोखाले नेपाली काङ्ग्रेस यो क्षेत्रमा भोलि मान्य नै बन्छ अथवा बन्दैन, उहाँहरूको हातमा छ, सङ्घको मन्त्रीको हातमा छ। अहिले हामीले इतिहासमा दुईटा मन्त्री पाएको छौँ। भोलिको दिनमा उहाँहरूको कार्यकाल सफल रहोस्, त्यसमा हामी सबैजना।
नेपाली काङ्ग्रेस यस क्षेत्रको उहाँहरूको साथमा रहने प्रतिबद्धता गर्दै निम्तालाई स्वीकारेर नेतागणहरू आज यहाँ आइदिनु भयो। त्यसको लागिलाई विशेष आयोजकको तर्फबाट, तिनवटा गाउँपालिका र प्रदेश र क्षेत्रको तर्फबाट यहाँहरूलाई पनि धन्यवाद दिँदै भोलिका दिनमा पनि यस्तै कार्यक्रमहरूमा सरिक होइदिन।